यो चाहिँ हाम्रो राजु दाईको निधन भएको हो है। निधन भएको चाहिँ 13 दिन पछाडि घेवा गर्न थालेछ, उहाँको आत्माले शान्ति पाओस् भनेर। अनि तामाङहरूको चाहिँ घेवा कसरी गर्छ भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ है, अब तामाङहरूको घेवा चाहिँ एकदम यस्तो तरिकाले हुन्छ होइन, कतिलाई थाहा छैन। अब थाहा हुनलाई चाहिँ के गर्नुहुन्छ भने यो भिडियो यहाँ अब टिकटक फेसबुकमा राख्नलाई धेरै लामो हुनेको कारणले मैले चाहिँ यो भिडियो लगभग आधा एक घन्टाको छ, त्यही भएर मैले यो भिडियो चाहिँ युट्युबमा राखेको छु। युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मेरो युट्युबको नाम चाहिँ कालु काली भ्लग्स हो र त्यही भन्दै युट्युबमा गएर हेर्नु होला। हस् त, नमस्कार।
ढ्याङ्ग्रो ठडाउँदैछ लामाको घ्याङ बाबा, ढ्याङ्ग्रो ठडाउँदै हिँड्नुपर्छ भनेर पनि अब ठडाउँदैछु। अब हल्का सानो भिडियो बनाइदिएको गाइजहरू तपाईँहरूलाई। यस्तै हुन्छ हाम्रो तामाङहरू चाहिँ चट्ट लाएर भन्दै म चाहिँ यो यति नै हो। अब ढ्याङ्ग्रो बजाउनु। यहाँ चाहिँ राजु तामाङको माने बनाउने कार्यक्रम हुँदैछ। Rest and in peace Raju Gurung. मिति 2082 7को महिना 7 गते हो। 7 गते बित्यो है, 8 गते जलाएको। अनि यहाँ चाहिँ पुरै रङ रोगन हुँदैछ, बुट्टा भर्दैछ। यता चाहिँ उहाँको मम्मी बुबाको। मेरो आर्ट चाहिँ यस्तो हुँदैछ है। लामाको आर्ट चाहिँ यस्तो हुँदैछ भने हाम्रो आर्ट चाहिँ यस्तो है गाइजहरू, के गर्नु। तल पुग्ला है लामाहरू। यहाँ चाहिँ सिमटारको गुम्बा हो यो चाहिँ। यहाँ चाहिँ लगभग सजाएर भ्यायो गुम्बा चाहिँ होइन। यतातिर पनि हामी पुरै ध्वजा टाँगेको छ वरिपरि सबै। आएर मामा यहाँ पुरै बसिसक्नु भइसक्यो आएर मामा। हाम्रो सोना मामा चाहिँ नगर्नु नगर्नु भन्दै हुनुहुन्छ।
यहाँ चाहिँ सबैजना अब बल्ल सुरु हुन थालेको छ। यहाँ चाहिँ सबै टाँगेर भ्याइयो। यो चाहिँ घेवा सुरु हुनलाई राजु गुरुङको। यहाँ चाहिँ ढसाङ ससाङ नि बनाएर भ्याइसकेको छ। अब यो चाहिँ सिमडारको गुम्बा हो, चट्ट लाएर।
पानी भन्दैछ।
फेरि एउटालाई बल्ल बल्ल समाल्यो, अब अर्को फेरि।
पानी, पानी।
पानी अलिअलि छ्याप छ्याप मात्र गर्नु, धेरै नहाल्नु, चिसो हुन्छ।
के अरे यो पैतालोतिर के? चक्रतिर।
पानी रै पानी।
पानी नदिनु अहिले।
पानी नदिनु, पानी नदिनु।
तल त्यो म्याटमै राखिदिनु त बडो।
सुतो, नसुतो। सुताउनु हुँदैन।
बोस।
113 भएछ।
114। दिनेश।
ए।
गेला।
यहाँ रक्सी ल्याउनु पर्छ।
रक्सी।
सुख कहिले पनि हुँदैन, धेरै त दुःख मात्रै भोग्नुपर्छ संसारमा। तर थोरै सुख हुन्छ, धेरै त दुःखै हुन्छ हाम्रो यो संसारमा। संसारमा नै त्यस्तो हुन्छ।
कमजोर।
थोरै त धेरै त दुःख हुन्छ।
आउनु न, म त जान्दिनँ।
अलि लामो राख्नु न मुनिपट्टि।
अलि लामो राख्नु।
पछि फर्काउँदा सजिलो हुन्छ।
सिधा हुनुपर्छ होला। सिधा।
त्यसरी अलि लामो गर्नु न, अगाडि अलि लामो गर्नु न, माथि फर्काउँदाखेरि सजिलो हुन्छ क्या।
यति लामो कि?
अलि लामो अनि माथि फर्काउनु मिल्छ क्या। त्यो त ठिक हुन्छ।
सामान लाउनुपर्छ।
मामा लाउँदैन नि, मामा लाउँदैन।
पख न, एकछिन पख, काम सक्यो।
वायु गर्छ ठुल्ठुलो लामाहरूले लाउँछ त, तिमीहरू लगाइदिनु।
हुँदैन तपाईँले त। हुँदैन।
होला कि?
होला।
होला।
तपाईँ आफै लगाइरहनु अब। घोडा टेकेर पो त्यसरी हुँदैन नि। थेत्तेरी ढोग्नु नआउँछ। आफै लु उदी गर्दैन है, फ्याला भयो। च्यानाले फ्याला सिक्यो। च्यानाले पुइ टेक्दैछ फ्यालामै। फुटिसी क्या। कोर्सोमा मामा। कोर्ब्ली ङा यता चु कुर्की यता चुङ्गल हुन्छ। ङा आफै मा। आहा। नलाउनु है। मलाई लाउनु हुँदैन। कहाँ म आस्याङ पनि होइन अनि कहाँ म आस्याङ हो? पैसा सिसी भयो कि त राङ्नी।
लौ, लै चल्दिजी, लुइ चल्दिजी, मिपल्मी चल्दिजी, ग्वामा पराङ, लै चल्दिजी, लुइ चल्दिजी, मिपल्मी चल्दिजी।
पहिला तपाईँहरू आफू लाउनु क्या पहिला, अनि ठिक हुन्छ।
बाबाको सबैको यो अब त जे खाए पनि हुन्छ खान्छ ल।
खाइसक्यो उसले अघि नै।
मरेर गए, मरेर जानलाई माइ मार्दै जाने।
ल यहाँ लामा बाजेहरूले पैसा बाँड्न थाल्यो, सबै अगाडि आउनु। पैसा चाहिन्छ जति।
ल,
जिन्जी। टिका बिगा तिनी। बिगेन टिका लु बिगेन। नार्दोमा।
नार्दो के ले त बेले ngoi आँदैछ।
भने। ओ, ओ, लु सुरु त बोला।
बल्ल चे। ल, म हिँड्दै। मङ्रे नार्दो, मङ्रे
ओ, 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 लु जिन बोला। तपाईँहरूलाई पनि लाउनु पर्छ नि, त्यस्तो कहाँ हुन्छ? त्यो त पाप लाग्छ पो। लाउला होइन, टिका लाउला। ल जा। नलाउने रे। हँ? मामा, यहाँ माला लाउनु लाग्नु बारे भान्जोले हुन्छ होइन?
राम्रो 100 वर्षको आयु हुनुपर्छ है नाति ल।
कहाँ रक्सी नेबेकी त राङ नाना।
मैले दिन्छु, लिनु न, दिदी। ल, दिदी।
मैले भनेपछि मान्नु नि।
ल है, आस्याङहरू टिका लाउने भए अगाडि। टिका लाउने भए पहिला आफै टिका बोकेर आऊ।
ठिकै नलगाइ पैसा दिनु हुँदैन पो।
टिका लाउँदैन म। दिदी, ओ दिदी,
ऊ यहाँ के त, ऊ यो त हो नि टिका लगाएर यहाँ।
यो ब्याग कहाँ राख्ने म?
नलाउनु नि क्या, हुँदैन। तपाईँ लाउने भए म त